म ज्योतिष Laxmi Prasad Gyawali, YouTube channel astrologer Laxmi Gyawali, फेसबुकमा हाम्रो ज्योतिषालय र लक्ष्मी ज्ञावलीमा एकैसाथ प्रसारण भइरहेको दैनिक राशिफल यहाँहरू समक्ष पुगेमा मलाई यस्तै कार्यक्रम सञ्चालनमा प्रेरणा स्वरूप च्यानललाई लाइक गरी सहयोग गरिदिनुहुनेछ भन्ने मैले आशा लिएको छु। र जसले दैनिक राशिफल सुन्न चाहनुहुन्छ उहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गरिराख्नुहोला र बेल आइकन थिच्न नभुल्नुहोला, जसका कारण तपाईहरुसँग मेरो च्यानल सजिलै पुग्न सक्नेछ। र आज जन्मदिन पर्ने सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज विक्रम सम्वत 2078 साल माघ 2 गते आइतबार रहेको छ। सन् 2022 जनवरी 16 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य दक्षिणायन उत्तरायण शिशिर ऋतु। सूर्योदय बिहान 6:58, सूर्यास्त बेलुकी 5:30 हुनेछ। चान्द्रमान अनुसार पौष शुक्ल पक्षको चतुर्दशी तिथि 50 घडी 3 पला उपर पूर्णिमा रहेको छ। आद्रा नक्षत्र 48 घडी 25 पला उपर पुनर्वसु रहेको छ। यन्द्र 1 22 घडी 38 पला उपर वैधृति योग रहेको छ। गरकरण 17 घडी 20 30 पला उपर वाणिज्य र अन्तिममा भद्राकरण रहेको छ। अहोरात्र चन्द्रमा मिथुनमा हुन्छन्, मिथुनका चन्द्रमा पश्चिम छन्। यात्रा गर्न चाहनुहुने महानुभावहरूले पश्चिमको गर्न सक्नुहुनेछ र यात्रा गर्नु पूर्व गुलियो वा तिलको सेवन गरेर गर्दा यात्रा शुभ हुने मत छ। जहाँसम्म मिथुनमा चन्द्रमाको गोचर अनुसार विभिन्न राशिमा के कस्तो असर पर्छ भन्ने हामी दोस्रो खण्डमा चर्चा गर्न गइरहेका छौँ। विशेषतः मेष राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ, यसले जय भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, वैदेशिक मार्ग, नोकरीमा कल कारखानासँग सम्बद्ध सामाजिक आर्थिक क्षेत्रमा संलग्न सबै पक्षहरूको चौतर्फी जय जयकार हुनेछ। पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। विगतमा रोकिएका कामहरू सजिलै बन्नेछन्। नयाँ र पुराना क्रियाकलापबाट मनज्ञ लाभ लिन सक्नुहुनेछ। भाइ बहिनी र श्रमिकहरूको उल्लेख्य सहयोग हुनेछ। तपाईँ आज ढुक्क भएर अगाडि बढ्नुहोस्। मेष राशिका जातकले सदा ओम अङ्गाराय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म वृख राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। शुक्ल पक्षको चन्द्रमा हो, यसले वाणी लाभ भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, वैदेशिक मार्ग, सामाजिक र आर्थिक क्षेत्रमा संलग्न सबै पक्षहरूका लागि तपाईँको बोली आज प्रभावकारी रहनेछ। मिष्टान्न भोजनको अवसर छ। कुटुम्ब र परिवारबाट राम्रो सहयोग मिल्नेछ। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। विगतको भन्दा बचत बढेर जानेछ। तपाईँले आज नयाँ र पुराना क्रियाकलापबाट पनि लाभ लिन सक्नुहुनेछ। वृख राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत। जहाँसम्म मिथुन राशिका जातकका लागि स्वराशिस्थ चन्द्रमाले अन्नलाभ भन्छ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्म, कर्म, रोकरी, राजनीति, वैदेशिक मार्ग, सामाजिक र आर्थिक क्षेत्रमा संलग्न सबै पक्षहरूको पराक्रम र साहस उल्लेख्य बढेर जानेछ। सोचे आँटेका कुराहरू सजिलै पुरा हुनेछन्। नयाँ र पुराना क्रियाकलापबाट मनज्ञ लाभ लिन सक्नुहुनेछ। कम लगानीमा बढी प्रतिफल हात लाग्नेछ। रोकिएका कामहरू सजिलै बन्नेछन्। जहाँसम्म मिथुन राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म कर्कट राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ। विदेशमा बस्ने व्यक्तिहरूको लागि राम्रो छ। तर स्वदेशमा बस्ने कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, नोकरी, राजनीति, वैदेशिक मार्गमा संलग्न सामाजिक आर्थिक क्षेत्रमा संलग्न पक्षहरूको खर्चिलो देखिन्छ। शारीरिक र मानसिक आलसता बढ्नेछ। कम प्रतिफल बढी खर्च हुन सक्नेछ। अनावश्यक कुरामा विवाद हुन सक्छ। बोल्दा जरुर ध्यान दिएर बोल्नुहोला। खानपिनको खराबीको कारण स्वास्थ्यमा गडबडी हुन सक्छ। सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोला। गर्नै परे लाभमित र शुभ बेलामा गर्नुहोला। कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने महत्व। जहाँसम्म सिंह राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ, यसले प्रशंसा भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, वैदेशिक मार्ग, नोकरी, सामाजिक र आर्थिक क्षेत्रमा संलग्न व्यक्तिहरूको चौतर्फी प्रशंसा हुनेछ। विगतको भन्दा आम्दानीको स्तर बढेर जानेछ। दाजु दिदी र मान्यजनहरूको सहयोग हुनेछ। विगतमा रोकिएका कामहरू सजिलै बन्नेछन्। पराक्रम, साहस, उत्साह, उमङ्ग बढ्नुका साथै तपाईँको आम्दानीको स्तर सुदृढ हुनेछ। नयाँ र पुराना क्रियाकलापबाट पनि लाभ लिन सक्नुहुनेछ। सिंह राशिका जातकले सदा ओम क्रीम सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने महत्व छ। जहाँसम्म कन्या राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ, यसले इष्टवृद्धि बन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, वैदेशिक मार्ग, नोकरीमा संलग्न सबै पक्षहरूको आज नयाँ भाइ साथीसँग चिनाजान र लाभ लिन सक्नुहुनेछ। जुन पेसा व्यवसायमा तपाईँ संलग्न हुनुहुन्छ त्यहाँ तपाईँको प्रशंसा, पुरस्कार र प्रमोसनको चान्स छ। रोकिएका कामहरू बन्नेछन्। नयाँ र पुराना क्रियाकलापबाट मनज्ञ लाभ लिन पाउनुहुनेछ। कन्या राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने महत्व छ। जहाँसम्म तुला राशिका जातकका लागि चन्द्रमाको नौं गोचर छ। शुक्ल पक्षको चन्द्रमा हो, यसले धर्मलाभ भन्छ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, नोकरी, राजनीति, वैदेशिक मार्ग, सामाजिक र आर्थिक क्षेत्रमा संलग्न सबै पक्षहरूको तपाईँ सामाजिक र आर्थिक क्रियाकलापमा सहभागी हुन पाउनुहुनेछ। सहभागिता बापत तपाईँ लाभ बढी से बढी लाभ हुनेछ। पिता र गुरुको सहयोग विगतको अनुपातमा बढी नै मिल्नेछ। नयाँ र पुराना क्रियाकलापबाट तपाईँले मनज्ञ लाभ पाउन सक्नुहुनेछ। त्यसैले तपाईँ आज ढुक्क भएर अगाडि बढ्दा राम्रो हुने मत छ। तुला राशिका जातकले सदा ओम शुक्राय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म वृश्चिक राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ, यसले कष्ट भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, वैदेशिक मार्ग, नोकरीमा संलग्न सबै पक्षहरू यात्रामा जरुर कष्ट हुन सक्छ। सकभर यात्रा नगर्नुहोला, गर्नै परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। तपाईँले सकभर नयाँ क्रियाकलाप पनि सञ्चालन नगर्नुहोला, गर्नै परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। काममा अधुरोपन रहन सक्छ, अनावश्यक विवाद हुन सक्छ। खानपिनको खराबीको कारण गुप्ताङ्ग सम्बन्धी समस्या हुन सक्छ। खानपिनमा जरुर ध्यान दिनुहोला। वृश्चिक राशिका जातकले सदा ओम अङ्गाराय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म धनुराशिका जातकका लागि चन्द्रमाको सातौँ गोचर छ, यसले धन स्त्री लाभ भन्छ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, वैदेशिक मार्ग, सामाजिक र आर्थिक क्षेत्रमा संलग्न सबै पक्षहरूको आज दाम्पत्य जीवनमा प्रेम सद्भाव बढेर जानेछ। परिवारमा सम्बन्ध सुमधुर हुनेछ। सोचाँटेका कुराहरू पुरा हुनेछन् र साझेदारीमा उन्नति र प्रगतिको सम्भावना छ। नयाँ र पुराना क्रियाकलापबाट लाभ लिन सक्नुहुनेछ भने प्रेम प्रस्तावका लागि पनि राम्रो दिन रहेको छ। धनुराशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म मकर राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ, यसले आरोग्यता भन्छ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, वैदेशिक मार्ग, सामाजिक र आर्थिक क्षेत्रमा संलग्न सबै पक्षहरूका लागि पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। विगतमा रोकिएका कामहरू बन्नेछन्। वैदेशिक योगको चान्स छ। कम्पिटिसनमा तपाईँ संलग्न हुनुहुन्छ भने सफलतातर्फ उन्मुख हुनुहुनेछ। शत्रुहरू सलबलाउनेछन्, तर मुद्दा मामलामा तपाईँको सफलता सुनिश्चित छ। मकर राशिका जातकका लागि सदा ओम शम शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म कुम्भ राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ, शुक्ल पक्षको चन्द्रमा, यसले लाभ भन्छ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, वैदेशिक मार्ग, नोकरीमा, सामाजिक क्षेत्र, आर्थिक क्षेत्रमा संलग्न सबै पक्षहरूका लागि सन्तान र शिक्षा भावमा उन्नति र प्रगतिको सङ्केतहरू देखिनेछन्। सेयर मार्केटमा संलग्न पक्षहरूका लागि लाभदायक दिन्छ। नयाँ र पुरानो क्रियाकलापबाट पनि तपाईँ लाभ लिन सक्नुहुनेछ। तपाईँ आज ढुक्क भएर अगाडि बढ्न साथ चन्द्रमाको गोचरले भन्दछ। कुम्भ राशिका जातकले सदा ओम शम शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म मीन राशिका जातकका कुरा गर्दा चन्द्रमाको चौथो गोचर छ, यसले कुक्षिरोग भन्छ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, वैदेशिक मार्ग, सामाजिक र आर्थिक क्षेत्रमा संलग्न पक्षहरूको खानपिनको खराबीको कारण पेट सम्बन्धी समस्या हुनसक्छ। त्यसैले खानपिनमा जरुर ध्यान दिनुहोला। माताभूमि र वाहन सम्बन्धी समस्या हुनसक्छ। सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोला, गर्ने परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। आम्दानीको अनुपातमा खर्च बढेर जान सक्छ, सावधानी अपनाउनु जरुरी छ। मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ।